भन्ने टुक्का।
सुन्दा सुन्दा जनता भए अब साह्रै दिक्का।
काम गर्ने सुखको होइन भाषण भन्ने टुक्का। सुन्दा सुन्दा जनता भए अब साह्रै दिक्का।
मनले आँट्छ एउटा कुरा बन्न पुग्छ अर्को।
रीतिथिति सही नसक्नु लाग्न थाल्यो झर्को। टुक्का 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 टुक्का।
सबलाई सुख चाहेको छ, दुःख कसले भोग्ने? तछाड मछाड मात्रै गर्छन्, कोही कसले रोक्ने? रीतिरिवाज कता गयो, कसले खोजी गर्ने? लुटेर होस् थुतेर होस् आफ्नै गोजी भर्ने।
भिडम भिड छ जताततै राम्रो सोच्नेको,
काटमारको बिग बिगी पछि हट्ने को।
भिडम भिड छ जताततै राम्रो सोच्नेको, काटमारको बिग बिगी पछि हट्नेको। आलो पालो कहाँ गयो ऐचो पैचो खोइ,
आलो पालो कहाँ गयो ऐचो पैचो खोइ।
जहीँ तहीँ लडाइँ झगडा कसले रोक्ने गई। टुक्का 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 टुक्का।
कल्याणजी, हामीले जति नै प्रयास गरे पनि र्यापे ग्याङलाई पक्राउ गराउन हामी सफल हुन सकेनौँ।
हो मित्र, हाम्रो मिसन नै असफल भयो। अब अर्को उपाय सोच्नु पर्ला।
आजभोलि पत्रकार समीक्षाले देशमा तहल्का मचाएकी छिन्। बरु एकचोटि उहाँलाई गएर भेट्ने पो हो कि?
हो, तपाईँले ठिक भन्नुभयो। अब खोजेरै भेटौँ।
अब मै हुँ भन्ने ठुला ठुला नेतालाई त प्रश्न सोधेर र्याक र्याक पार्छिन् रे।
भेट्न त भेटौँला, फेरि हामीलाई अयोग्य साबित गरिदिने पो हो कि?
अह, गर्दिनन् त्यसो। पत्रकार समीक्षाले हामी जस्तोको सपोर्ट गर्छिन्।
सरकार नै थरर हुने गरेर प्रश्न सोध्छिन् रे, होइन? हामीलाई कसरी गर्छिन् सपोर्ट?
भित्र बसेर टिभी पो हेर्नुपर्छ त, के यो थोत्रो रेडियो सुनिरहेको? लिनुहोस् चिया।
रेडियो सुन्नुको मजा नै बेग्लै छ नि बुढी। अब तिमीलाई के थाहा, कुनै कसले च्याउ खाओस् न स्वाद पाओस् भने जस्तो।
चाहिँदैन हामीलाई त्यस्तो मजा, कम्प्युटरको जमानामा थोत्रो रेडियो।
के हो, आज त बाबा मम्मीको गाँड कोराएको छ त। मम्मी, म आज खाना खान आउँदिनँ है।
अनि राजकुमारीको सवारी कता हो त? अब बाहिरको मिठो मसिनो खाना छोडेर घरको दाल भात तरकारी किन खान आउनु पर्यो त?
के हो बाबा, आज त मामुलाई देवी चढेछ है क्या हो? बिहान बिहानैदेखि फुल टेम्परेचरमा होइसिन्छ नि त।
खोइ छोरी, यसको प्रेसर जचाउने बेला भएको जस्तो छ। आजभोलि के भएको छ कुनी यसलाई? अब उदण्ड कुकुरले भुके झैँ भुक्यो नि।
हो हो, म त्यस्तै नै भएकी छु। यो घरमा मेरो कसले कुरा सुन्छ र?
नरिसाइस न मामु, यो घरको मुली त हजुर नै त हो नि।
अनि छोरी, खाना खाने गरी नआउने भनेपछि टाढै जान लाग्यो हो?
अँ, यहीँ बजारमा आज एउटा रिपोर्टिङ गर्नु छ के बाबा, अनि त्यतै खान्छु भनेर, खानाको व्यवस्था पनि छ।
ए, अनि छोरी, रेडियोले त पत्रकारहरू असुरक्षित छन् भनेर भन्छ, मलाई त डर पो लागिरहेछ भने।
डराएर त बाँच्नै सकिँदैन नि बाबा, आफ्नै घरमा बस्दा त भुइँचा लाएर सिद्ध्याउँछ कि भनिन्छ भने।
त्यसो होइन छोरी, गाँठी पनि गुमाउनु बेकुफ पनि बन्नु भने जस्तो हुन्छ। आजभोलि समय खराब छ, विचार पुऱ्याउनु पर्छ।
हुन्छ बाबा, म हजुरको उपदेशलाई सधैँ दिमागमा राख्नेछु।
अब तिमी त्यत्रो पढे लेखेको मान्छे, अब मैले के नै भनिरहनु पर्छ।
चिन्ता गर्नु पर्दैन के बाबा, म आफ्नो सुरक्षाको लागि सधैँ चनाखो रहन्छु। अहिले म जान्छु है, बेलुकी चाँडै फर्क्यौँला नि। बाई।
ल त छोरी, बाई।
मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार।
अनि के टोलाएर बसिरहनु भयो?
त्यत्तिकै टहलिराखेको, तल जाउँ न।
होइन मन्त्रीज्यू, ठिक छ, यही ठिक छ हजुर। अनि एउटा कुरा हजुर मन्त्रीज्यू, मेरो सरकारी सेवामा अनुभव लामो भए पनि यो क्षेत्रमा बिल्कुलै नयाँ छु, केही गल्ती भए माफ गर्नुहोस्।
गर्दैबाट त को सिकेर आएको हुन्छ र, काम गर्दै सिक्दै जाने न हो।
मन्त्रीज्यू, ठेक्कापट्टाका फाइलहरू विभागबाट मन्त्रालय आइसके, हजुरले अध्ययन गर्ने हो कि?
शङ्करजी, ती सानातिना फाइलहरू त तपाईँले अध्ययन गर्दा हुन्छ नि, तर याद गर्नुहोस्, तपाईँको निर्णयले मैले लज्जित हुन नपरोस्।
भन्न मान्नु पर्दैन हजुर, आजसम्मको अनुभव तपाईँकै इज्जत बढाउनुको लागि नै खर्च गर्छु।
मेरो इज्जतको कुरा होइन शङ्करजी, देश र जनताको इज्जत बढ्नु पर्यो।
मन्त्रीज्यू, हजुरको इलाकामा र्यापीहरूले केटीहरूलाई निकै दुःख दिएको छ अरे नि त।
हो शङ्करजी, यो विषयमा त्यो चौकीको इन्चार्जलाई बोलाएर कुरा गर्नु नि तपाईँ।
तपाईँको चुनाव क्षेत्रका कार्यकर्ताहरूले पानी, बिजुली, स्वास्थ्य, बाटो, विभिन्न किसिमका समस्याहरू टिपाएर गएका छन्।
यस्तो विषयमा तपाईँले सम्बन्धित निकायहरूसित सम्पर्क गरेर डिल गर्नुहोला र केही परिहाल्यो भने अनि मलाई भन्नुहोला नि।
हस् त मन्त्रीज्यू, म अहिले लागौँ।
हस् त, बरु भोलि बिहान चाँडै आउनु।
हस् हस्।
ओहो नमस्कार नेताजी।
नमस्ते नमस्ते। अनि भाइहरू कता हिँड्नु लाग्यो नि?
अब हामी चाहिँ नि अब तपाईँकै जान लाग्यो, तपाईँलाई ठ्याक्कै बाटोमा।
है, हामी त कति लकी मान्छे यार।
त्यस्तो के थियो र अनि मसँग?
तपाईँसँग के छैन नेताजी, त्यो मन्त्री माधवले तपाईँसँग टक्कर गर्न मिल्छ होइन?
होइन, हिङ नभए पनि हिङ भएको टाढो छ तपाईँसँग नेताजी।
हो
के हो भन नि त, म अलि हतारमा छु के।
अब हजुरलाई त आफ्नै कार्यकर्ताहरूले पनि विभिन्न आरोप लगाउँदो रहेछन्।
हे तेरी, कसले के भन्यो अलि प्रश्नसँग त भन।
हो के नेताजी, है भित्ताको पनि कान हुन्छ कि है? ऊ त्यो कुनामा गएर बात मारौँ न एकछिन के।
होइन, मैले त भाइहरूको कुरै बुझिनँ।
ए नेताजी, अब उठेर कुरा गर्न अलिक गाह्रो छ, आउनुहोस् आउनुहोस् यहाँ बसौँ। यो बसेरै चाहिँ गर्न पर्ने कुरा छ कि तपाईँसँग। आउनुहोस् न आउनुहोस् न के।
होइन के नेताजी, अब बात मार्नै परेपछि बसेरै मारौँ न त, बसेरै मारौँ न।
हेर भाइहरू, आज भाइहरूलाई अलिकति बढी भयो जस्तो लाग्छ। मलाई अलि हतार छ, तिमीहरूलाई अलिकति रक्सी बढी लागे जस्तो पनि छ। फेरि कुनै दिन बसौँला नि, अहिले म गएँ है।
होइन होइन नेताजी, कुरा अलि विशेष छ के, झन् हामीले तपाईँलाई नै सहयोग गर्न खोजेको त हो नि, होइन?
हो नि।
होइन, मैले त भाइहरूको केही कुरै बुझिनँ।
अँ नेताजी, बल्ल घाइटोमा घाम लाग्यो हजुरको। अब को हुनु नि? अब तपाईँकै अघि पछि लागेर हिँड्ने तपाईँकै कार्यकर्ता त हुने, को हुनु नि अरू?
तपाईँको त उचितै कुरा काट्दो रहेछन् नि।
जसले हात समातेर हिँडाउन थाल्यो उसकै गोला टोक्दो रहेछ नि त असत्यहरूले।
के भनेको? कसले के भनेर?
तपाईँ त एक नम्बरको भ्रष्टाचारी रे, अनि फेरि तस्करी पनि रे, के के भन्छन् भन्छन् है।
तपाईँ त कार्यकर्तालाई भड्काएर चुनावमा अन्तर्घात गर्ने रे, त्यो पनि भनेको छ तपाईँले त, बुझ्नुभयो?
यस्तो वाहियात कुरा गर्ने को? नाम भन त।
हेर्नुहोस् हजुर, ऊ त्यो पसलमा गएर नि तपाईँले एक बोतल किनिदिनु भयो भने हामी सबैको नाम भनिदिन्छौँ ल, होइन त?
हो हजुर, एक बोतल किनिदिनुहोस्, सबको नाम मै खर मै भनिदिन्छु नि त।
है बेइमान ठगहरू, मलाई ठग्ने यत्रो नाटक गरेको तिमीहरूले
होइन हजुर होइन, नाटक होइन, धर्म धर्म सत्य सत्य है।
होइन होइन, धर्म धर्म हजुर,
हो? साँच्चै हो?
साँच्चै हो।
ल हिँड त उसो भए।
बोस, हामीलाई त बाँच्नै गाह्रो भयो। हामी कति दिन जङ्गलमा बस्ने?
यो भकुण्डेले राम्रोसँग भकुण्डो खेल्न जानेको छ केटा हो। शक्तिशाली भनिएका बाघ, सिंह, हात्ती सबै जङ्गलमा नै त बस्छन्।
हाम्रो जिन्दगी त जङ्गलमा बित्ने भने बोस।
जङ्गलमा रहँदा तिमीहरूलाई सहर बजारको भन्दा के कुराको कमी भयो भन त?
बोसले भनेको त ठिकै हो नि यार।
केही पाउनको लागि केही त गुमाउनै पर्छ नि केटा हो। उज्जवल भविष्य र सुनिश्चित जिन्दगीको लागि केही दिन तिमीहरू आफ्नो परिवारसँग टाढा बस्नु पर्यो, कुरो त्यही होइन र?
परिवारबाट टाढा भएर के भयो त बोस? परिवारको नि परिवार हजुरको नजिक छौँ नि।
ठिक भनिस् तैँले। मैले तिमीहरूलाई कहिले पनि मायामा तिमीहरूको अभिभावक भन्दा कमी गरेको त छैन नि, के कसो त केटा हो?
ठिक हो बोस, तपाईँले हामीहरूलाई हाम्रो बुबा मम्मीले गर्ने माया व्यवहार भन्दा नि बढी गर्नुभएको छ। मात्रै परिवारको याद आयो भन्न खोजेको मात्रै।
ठिक भने साथी, तर राम र कृष्ण जस्तो भगवान् त शिक्षा र दीक्षाको लागि जङ्गलमा गएर बस्नु परेको थियो।
रक्सी र केटी अनि मुक्का मुक्की यो मात्रै यो केटाले जानेको छ भनेको त यो केटा त रामायण र महाभारतको ज्ञाता पनि रहेछ। भकुण्डेले भकुण्डो खेल्न राम्रोसँग जानेको छ।
बोस, आज हामीले निर्जन के पाउँछ त?
बिना कारण बोसको पक्कै सवार भएको छैन होला त जङ्गल।
ठिक भनिस् केटा, आज म विशेष कार्यक्रम लिएर तिमीहरूसँग भेट्न आएको छु।
के होला त्यस्तो विशेष प्रोग्राम? आज्ञा होस् बोस।
बिना काममा कुखुराको मासु र रक्सी खान पाइरहेछ, आज त गतिलो काम आउला छ बोस।
ठिक भनिस् केटा, तिमीहरू आ गरेपछि अलङ्कार बुझ्छौ, त्यही भएर त तिमीहरूको मलाई भरोसा लाग्छ।
आज्ञा होस् बोस, त्यो भरोसालाई हामीले टुट्न कहिले पनि दिन्न।
ज्यानको बाजी लगाउन तयार छौँ, आज्ञा होस् बोस।
ल सुन केटाहरू, अहिले सरकारलाई चौतर्फी आक्रमण भइरहेको छ, हामी त्यो पार्टीमा छौँ। यो भकुण्डेले भकुण्डो खेल्न जानेको छ र यो मौकाको फाइदा छोपेर हामी प्रतिपक्षमा बसेर तिनीहरूलाई पाठ सिकाउनुपर्छ। बुझ्यौ तिमीहरूले?
बुझ्यो बोस। अब के गर्नु पर्यो त बोस?
बोस, नाम र फोटो मात्र दिनुहोस्, आवश्यक परे त्यसको टाउको पनि हामी काटेर ल्याउँछौँ।
गुड। भाइहरूको यही इमान्दारिता अनि प्रतिबद्धताको कारणले गर्दा नै मैले ठुला ठुला कामहरू जिम्मा लिने आँट गरेको हुन्छु।
आज्ञा त होस् बोस, जतिसुकै कठिन आइपुगे पनि साफ पारिदिन्छौँ हामी।
हात खुट्टा भाँच्ने होस् या गर्दन छिनाल्ने, जे गर्न पनि तयार छौँ बोस।
ल ठिक छ, तिमीहरूले अहिले ठिक कुरा गर्यौ। कुरा सुन, त्यो प्रतिपक्षी दलका कार्यकर्तालाई ललाइ फकाइ गरेर जसरी पनि एक दुई दिनमा यो जङ्गलमा ल्याउनुपर्छ। त्यसपछि तिनीहरूलाई के गर्नुपर्छ म भन्छु, तिमीहरूले त्यही गर्ने हो। ल अहिले तयार भएर बस। ल त म अहिले लागेँ।
के बोस?
मन्त्रीज्यू नमस्कार, मन्त्रानी नमस्कार, नमस्कार नानी बाबु।
नमस्कार।
मन्त्रीज्यू मेरो छोरी।
नमस्कार। नमस्कार।
अनि के छ त खबर देवकी बहिनी?
के हुने हजुर, भ्यागुतो जति उफ्रे नि कालामुनि त कालामुनि त हो नि हामी।
आज गजबको जवाब दियौ त तिमीले मलाई, किन के भयो?
देवकी, तिमी यस्तो कुरा गर्ने मान्छे त होइनौ।
साँच्ची के भयो र आज तिमीलाई?
छोरी बस। खोइ के भन्नु र हजुर, आज मलाई साह्रै दिक्क लागिरहेको छ।
के परेर आन्टी त्यस्तो?
बाउ चाहिँ अत्तोपत्तो छैन, छोरीहरूको गुनासो लिएर आएको म त हजुर।
कस्तो गुनासो? के भन्छन् र छोरीहरू?
यसलाई यतै घर पाइक पारेर सरा गर्नु पाए हुन्थ्यो, कान्छीलाई जागिर खुवाउनु पाए हुन्थ्यो हजुर।
यस्तो झिना मसिना कुराहरूमा पनि यत्रो चिन्ता लिने हो त?
अनि तपाईँ त स्वास्थ्य स्वयंसेविका होइन र?
हो बाबु, कान्छीले पनि धेरै पढिन्छ, जागिरको लागि जाँच पनि दिइसके तर नाम चाहिँ निस्केन।
पढे लेखेका युवाहरूलाई आफ्नै देशमा रोजगार दिन किन नसकेको सरकारले ड्याडी?
देशमा उद्योग धन्दा नभएर हो छोरी, अब सरकारले त्यतैतिर हेर्दैछ।
पार्टी पछि मजदुर सङ्गठन रहन्जेल उद्योग धन्दा कसैले पनि खोल्दैनन्। सरकारले पहिला त्यतातिर ध्यान दिनुपर्छ ड्याडी।
हो त नि हजुर, अब घर जग्गा बन्धकी राखेर उद्योग खोलो, मजदुरहरूले सधैँ आन्दोलन गर्छन्, अनि कसले खोल्ने उद्योग?
यस्ता कुरा बिस्तारै ठिक हुन्छ। अनि नानी, तिमीलाई कहाँ सरह चाहिएको भने?
आफ्नै गाउँपालिकामा सरह हुन खोजेको नि हजुर।
ल त्यसो भए मेरो पिएलाई एउटा निवेदन लेखेर दिनु, म भनिदिउँला।
सानी छोरीको लागि पनि केही गर्नु पर्यो हजुर।
अनि सानी छोरीले कति पढाएको छ नि?
इकोनोमिक्समा मास्टर गरेको छु।
हो र? हेर, मेरो मन्त्रीज्यूसँग राम्रो लिङ्क छ। मैले मन्त्रीज्यूलाई भनेर तिमीलाई राम्रो ठाउँमा जब लगाइदिनु भनेर म भनिदिउँला।
हुन्छ।
पार्टीको सदस्यता लिएदेखि त तिमीलाई पार्टी कार्यालयमा पनि आउजाउत गर्नलाई सहिलो हुन्थ्यो, मन्त्रीज्यूसँग पनि भेट हुन्थ्यो, अनि तिमीलाई जब माग्नलाई पनि सहिलो हुन्थ्यो नि मोरी।
हुन्छ नि, मलाई पनि राजनीतिमा एकदमै चासो लाग्छ। कहिले आउने सदस्यता लिन?
भोलि भोलि नै आउन, शुभ कार्यमा किन ढिला?
हुन्छ, भोलि कति बजे?
भोलि 10 बजे आऊ।
हुन्छ हुन्छ।
ल अहिले छुट्यौँ पनि।
होइन, यो पानी बिनाको माछा जस्तो के फत्र्याक फत्र्याक भइरह, के भएको छ तँलाई भन त? तेरो यो लभ परेको जस्तो बिहेवले मलाई पो टेन्सन भयो। साँच्चै तेरो लभ परेको हो? कोसँग परेको भन त?
किन भोलि पत्रिकामा ठुलो ठुलो अक्षरले छापेर लेख्न मन छ?
हेर न हेर यसले बोलेको, जे मुखमा आयो त्यही बोल्छ।
अनि के त, कलेज बिदा भएदेखि आफूलाई कस्तो झ्याउ लागिरहेछ, तपाईँलाई भने चाहिँ हाँसो लागिरहेछ।
हो त, म त खुसी छु। तँलाई पो कलेज बिदा भएर दिन काट्न गाह्रो छ, मेरो त तँ छटपटाएको हेरेर सजिलै दिन कटेको छ। कति दिन बिदा छ तेरो कलेज भन त भाइ?
छठसम्म छ नि।
ए भनेपछि मेरो चाहिँ सजिलैसँग दिन कटाउने दिन अझै बाँकी छ होइन त?
हेर न हेर, कति नै घरमा बस्ने जसरी अहिलेसम्म मजाले 2 घन्टा बसेको कहिले रेकर्ड छ र?
लौ छ त, हिजो बेलुकी 8 बजेदेखि आज कति बजे भन त?
के थाहा कसले घडी लगाएको छ र, मोबाइलमा हेर्नु न।
ए हो त, 9 पो भइसकेछ। हिजो बेलुकी 8 बजेदेखि अहिले बिहान 9 बजेसम्म भनेपछि ठ्याक्कै 13 घन्टा घरमै त छु त म।
अब 1 घन्टा बस्नु होला, ठ्याक्कै 14 घन्टा हुन्छ।
1 घन्टा? Thank you मेरो भाइ, thank you. मलाई जानु छ सम्झाइदिएकोमा thank you.
होइन, कता जानु पर्यो मेरो छोरीलाई? ल चिया ल्याउनु।
ड्युटीमा होला नि, ड्युटीमा।
ल ल्याउँछ।
पख्न चिया खाएर जान्छु। हो मम्मी, मन्त्रीज्यूसँग भेट्नुपर्ने थियो, 10 बजेको टाइममा आएको थिएँ कि।
मन्त्रीज्यू बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हो र? के भएको रहेछ मम्मी?
रुगाखोकी होला कि सामान्य टाउको दुखाइ होला? ठुलै बिरामी भए त विदेशतिर लाग्थे कि पत्रकारज्यू कि कसो?
के भनेको छोरा यस्तो? जे जस्तो भए पनि बिरामी भनेको बिरामी नै हुन्। हामी त उहाँको नजिकको मान्छे, जस्तो सुकै परिस्थितिमा पनि उहाँको समर्थन गर्नुपर्छ। यस्तो विरोध गर्ने हो छोरा?
भाइले विरोध गरेको होइन कि मम्मी, सत्य कुरा बोल्दा अरूको विरोध होला भनेर असत्य बोल्नु पनि त भएन नि। देश र जनताको लागि हित हुने कुरा बोल्दा अरूलाई असर पर्ला कि भनेर सोच्नु मेरो मनले चाहिँ मान्दैन।
मनाउन पर्छ छोरी। सुनेको छु तिमीले अलिक कठोर प्रश्न सोध्छौ रे, र फेरि सत्य तथ्य खोतल्न पनि खोज्छौ रे। किन बेकाममा दुश्मनी कमाउँछौ छोरी? हामीलाई पुगेकै छ, चलेकै छ।
तिमी किन बुझ्दिनौ?
बुझेको छु कि मम्मी, देश र देश चलाउने ड्राइभरहरू राम्रोसँग बुझेको छु। ए मलाई त साँच्चै ढिला भयो मम्मी, म अहिले जान्छु है।
जे भए पनि छोरी, तिम्रो कारणले हाम्रो परिवारलाई तनाव नहोस् नि।
टुक्का टुक्का टुक्का।